प्रिय दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ कलरफुल नेपालमा। आज हामीसँग हुनुहुन्छ 108 त्रीशुल महाअभियानका संकल्पकर्ता साथै धार्मिक अभियन्ता श्री राजकुमार खनालज्यू हुनुहुन्छ। उहाँसँग आज हामी यस अभियान लगायतका अन्य विषयवस्तुमा कुराकानी गर्छौँ। हजुर नमस्कार, स्वागत छ।
ओम जय शम्भु।
आरामै हुनुहुन्छ?
आरामै।
हजुर, यति बेला यो 108 त्रीशुल महाअभियानमा जोडिनु भएको छ होइन, हजुर नै हुनुहुन्छ संकल्पकर्ता। कस्तो भइरहेछ अहिले?
अहिले जे होस् धर्मको बारेमा देश विदेशमा रहनुभएको सम्पूर्ण भक्तजनहरू खुसी हुनुभएको छ र हामीले हिन्दू सनातन धर्मलाई जोगाउनुपर्छ भनेर हामी लागिरहेका छौँ।
हजुर हजुर, कति समय भयो यो अभियान सुरु भएको र यसको उद्देश्य चाहिँ के हो, प्रश्न पारिदिनुहोस् न।
करिब करिब यो अहिले हाम्रो अभियान सुरु भएको 4 वर्ष जति भयो।
हजुर
सुरुमा हजुरको हामीले काठमाडौँ भ्यालीबाट नै सुरु गरियो।
हजुर
मैले सुरुमा पशुपतिनाथ मन्दिरबाट सम्पर्क लिएको थिएँ।
हजुर
108 त्रीशुल पुरानो मठ मन्दिरहरूमा राख्नुपर्छ।
हजुर
अहिले नयाँ मन्दिर बनाउनुभन्दा पुरानो मन्दिरलाई सुधार्नुपर्छ, त्यहाँ धुपबत्तीहरू बाल्नुपर्छ र महादेवको मन्दिरमा, देवीको मन्दिरमा त्रीशुल राख्नुपर्छ।
हजुर हजुर हजुर
हाम्रो यो भगवानको एउटा अस्त्र भनेर म यसमा लागिरहेको छु। यसको उद्देश्य के छ भनेपछि सम्पूर्ण नेपालीहरू, देश विदेशमा रहनुभएको सम्पूर्ण भक्तहरूलाई राम्रो भइदियोस्, शान्त भइदियोस्, यो हाम्रो राजनीतिक दलका नेताहरूको उथल पथल नभइदियोस्, सबै शान्तिमै बस्नु होला भनेर यस शिवको एउटा अस्त्र बोकेर हिँडेको।
हजुर
पहिला पहिला हजुरको महाभारतमा कौरवहरूको लडाइँ हुन्थ्यो, पाण्डवहरूको लडाइँ हुन्थ्यो, पृथ्वीमा सबैले विध्वंसहरू मचाउँथे। अहिले पनि हाम्रो यहाँ नेपालमा त्यस्तै विध्वंस मचिरहेको छ। त्यसको लागि सम्पूर्ण भक्तजनहरूले, नेताहरूले कमसेकम यो त्रीशुल हेर्नुभयो भने उहाँलाई पनि थोरै यातना आउँछ कि यो महादेवको एउटा अस्त्र हो भनेर।
हजुर हजुर। अब यो अभियानको दौरानमा हुनुहुन्छ, कतिको सङ्घर्ष भइरहेछ, कतिको दुःख झेल्नु परेछ हजुरलाई, कस्तो छ अनुभव सुनाइदिनुहोस् न आजसम्मको यात्रा।
हजुर, सङ्घर्ष त एकदम भइरहेको छ। कुनै कुनै ठाउँमा अब त्रीशुल हाल्न जान्छु म, कुनै भक्तजनहरूले साथ सहयोग गरिदिनुहुन्छ, कुनै माता पिता गुरुहरूले पनि दान दक्षिणा गर्नुभएको छ।
हजुर हजुर
कुनै ठाउँमा गयो, ओहो यो त कमाउनै आएको है, यो त त्रीशुल गाड्न भन्दा नि यो त पैसै कमाउन आएको भनेर कुनै व्यक्तिहरूले भन्नुहुन्छ।
हजुर हजुर
ओडामा जान्छु, वडा अध्यक्षज्यूहरूसँग हात जोड्छु, सर यो पुरानो मन्दिरमा त्रीशुल हाल्नु पर्यो भन्छु।
हजुर
वडा अध्यक्षज्यूले सिफारिसहरू दिनुहुन्छ। सिफारिस माग्न जान पनि कम्तीमा नि 2-3 महिना लाग्छ। त्यो हामीले खाएको पैसा होइन, कमसेकम भगवानको मन्दिरको त्रिशूलको लागि हो।
हजुर
अहिले करिब करिब हजुरले प्रत्यक्ष रूपमा गएर हेर्न सक्नुहुन्छ, हामीले उठाएको दानबाट 22वटा त्रीशुल हजुरको हामीले स्थापना गरिरहेका छौँ। कुनै ठाउँमा त हजुर म पैसा नभएर घरबाट पैसा लिएर पनि 6वटा त्रीशुल स्थापना गरिरहेको छु।
हजुर हजुर
त्यसमा म घाटा पनि खाएको छु। त्यो घाटा भन्दैन, किन भगवानको ठाउँमा त्रीशुल राख्न पाएको छु, त्यो मेरो एउटा प्रसाद हो।
हजुर। अब मन्दिर 108वटा मन्दिरमा सायद त्रीशुल राख्नुहुन्छ होइन, होल नेपालभरि नै हो कि हजुरको यो अभियानले समेट्छ कि कुनै निश्चित ठाउँमा हो?
हजुर हजुर, सबै एरियामा समाज छ हजुरको, 77 जिल्लामै समाज छ।
हजुर
शक्तिपीठहरू, पुराना मन्दिरहरूमा हामीले बुढापाका बुवा आमाहरूलाई राखेर छलफल गरेर पुराना भएको मन्दिरमा हामी त्रिशूलहरू राख्छौँ।
हजुर हजुर हजुर। अब धेरैलाई लाग्न सक्छ, अघि पनि भन्नुभयो जस्तो कमाउनको लागि गरेको छ भनेर।
हजुर हजुर
खासमा हजुरको अब यो आर्थिक आर्जनको अन्य पनि काम गर्नुभयो होला होइन, मान्छेलाई लाग्न सक्छ यही गरेर खाएको छ कि भन्ने पनि लाग्न सक्छ।
हजुर हजुर
प्रश्न पारिदिनुहोस् न हजुर, केमा आबद्ध हुनुहुन्छ, पेसा व्यवसाय के हो हजुरको होइन?
हजुर। मेरो पेसा व्यवसाय भनेको मैले यो वास्तु अनुसारको जुन नयाँ घरहरू बन्छ नि हजुरको, त्यो नयाँहरू घरहरू बन्दाखेरि वास्तुको टोटली सामान मेरोबाट जान्छ।
हजुर
यन्त्रहरू भयो, शङ्खहरू भयो, कछुवाहरू भयो, डम्बरूहरू, रुद्राक्ष मालाहरूको म होलसेल व्यापार गर्छु।
हजुर
साथसाथमा हजुरको पुरानो गाडीहरू किन्ने बेच्ने पनि एउटा काम गर्छु।
हजुर
त्यसरी नै मैले आफ्नो घर परिवार फ्यामिली चलाएको छु। र साइडमा मैले एउटा धार्मिक एउटा कार्यक्रम सम्पूर्ण भक्तजनहरूको साथ सहयोगबाट पनि मैले यो 108 त्रीशुल अभियानमा अघि बढेको छु।
हजुर हजुर। अब यो कहिलेसम्म सफल हुन्छ होला हजुरको यो अभियान होइन, यसमा चाहिँ सहयोगहरू कसरी जुटाउनु भएको छ?
सहयोग त हजुरको मलाई बाहिरबाट भक्तजनहरूले साथ सहयोग गर्नुभएको छ। हप्ताको एकचोटि माता पिता गुरुहरूको आसनमा जान्छु, उहाँबाट नै आएको छ र 3 दिन कार्यक्रम गर्छु मैले हजुरको त्रिशूल दर्शन जल अर्पण भन्ने एउटा कार्यक्रम गर्छु, जहाँ त्रिशूल राख्छु नि त्यहाँ गएर हजुर उठेको फाउन्डबाट एक ठाउँ उठेको फाउन्डबाट अर्को ठाउँ लगेर मैले त्यसरी उव्यक्ता गरेको छु त्रिशूलको लागि।
हजुर
अब मैले यो गोसाइकुण्ड जस्तो पवित्र ठाउँमा सम्पूर्ण भक्तजनहरूसँग मागेर सहयोग उठाएर पनि गरेको छु।
हजुर
नेपालको सबैभन्दा ठुलो त्रिशूल, अखण्ड दियाबत्ती, नन्दी, शिवको मूर्ति र 1 करोड 8 लाख बत्ती बाल्ने हाम्रो एउटा कार्यक्रम छ गोसाइकुण्डको लागि। त्यसको लागि अहिले म दौडिरहेको छु।
हजुर हजुर। अबको अपेक्षा के छ जस्तो राज्यबाट, सरकारबाट होस् होइन, या आम नागरिकबाट हजुरको अपेक्षा चाहिँ के छ?
मलाई यो राजनीतिक फिल्डबाट भन्दा पनि मलाई वृद्ध भएको बुवा आमा माता पिताकोबाट मलाई धेरै सहयोग आएको छ।
हजुर
मलाई यो राजनीतिक दलको नेताहरूकोमा मेरो जुत्ता फाटिसक्यो हजुरको, म धेरैचोटि धाइसकेँ, म मन्त्री परिषदमा पनि गएँ, धेरै ठाउँ गइसकेँ, नेताहरूसँग म हात पनि जोडेँ, धर्मको बारेमा उहाँहरूलाई म मायाको चिनो पनि लगेर दिइसकेँ।
हजुर हजुर
उहाँहरूले सर यो एउटा अभियान चलिरहेको छ, यसमा हजुरले साथ सहयोग गर्नुहोस् भनेर म 10 चोटि म नेताहरूको घरमा पुग्दा नि मलाई साथ सहयोग आएको छैन। मलाई वृद्ध भएको बुवा आमा गुरु माताहरूको साथ सहयोगले नै म अहिले 22वटा त्रिशूल हाल्न अगाडि बढेको छु।
हजुर। हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अहिले थुप्रै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ।
मैले सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु, दर्शकहरूलाई भने 108 त्रीशुल अभियानलाई साथ सहयोग गरिदिनुहोस्, एउटा माया गरिदिनुहोस्। हामीले यसबाट उठाएको पैसा खाएका छैनौँ। हजुरहरूले आएर हामीले प्रत्यक्ष हजुरहरूले हेर्न सक्नुहुन्छ। यो शिव दोष लाग्छ, शिव प्रदोष लाग्छ। हेर्नुहोस्, शिव भगवानको अहिले मैले करोडौँ रुपियाँ कमाएर म कार चढेर पनि मलाई फलिफलाउ हुँदैन। यो हजुरले एउटा जिज्ञासा लिनुहोला भन्न चाहन्छु। सम्पूर्ण भक्तजनहरूले मलाई अझै पनि साथ सहयोग गरिदिनुहोस्। भोलेनाथको जस्तो एउटा अस्त्र नेपालमा चलाएको छु, नेपालको पहिलो पटक अहिलेसम्म कसैले नगरेको पहिलो रेकर्ड नेपालमा मैले चलाएको छु।
हजुर, साँच्चीकै यो एउटा इतिहास बन्नेछ होइन।
हजुर
यति ठुलो महाअभियान जुन गर्दै हुनुहुन्छ हजुर, सङ्कल्प लिनुभयो, त्यो सङ्कल्प पुरा होस्, हामी त्यही भन्न चाहन्छौँ।
हजुर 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 हजुर
र जुन यो वास्तुशास्त्रको कुरा गर्नुभयो होइन, एउटा घरमा चाहिँ जस्तो बाथरुम एउटा कुनामा हुनुपर्छ, मन्दिर एउटा कुनामा हुनुपर्छ भन्ने हुन्छ नि होइन, के के छ अलिकति थोरैमा हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर। मैले सर्वप्रथम के भन्न चाहन्छु भनेपछि म पनि त्यति ज्योतिष्य त होइन, मसँग एकजना ज्योतिष्य हुनुहुन्छ।
हजुर हजुर
नयाँ घरको एउटा म कन्ट्याक्ट लिन्छु, उहाँले पूर्वतिर फर्काएको जुन जस्तै पूर्वतिर फर्केको घरलाई उत्तम मान्नुहुन्छ, त्यो घरकोमा हजुरको पहिलो गेट हुन्छ, हजुरको ढोका हुन्छ, मूल ढोका भनिन्छ हामीले गाउँघरमा पनि।
हजुर हजुर
त्यो मूल ढोकाको मुखमा हजुरको सूर्यनारायण भगवान, त्यसमा हजुरको श्रीयन्त्र भनेको त्यहाँ 9वटा देवीले बास गरेको श्रीयन्त्र हुन्छ, त्यो भयो।
हजुर हजुर हजुर
त्यसपछि हजुरको मयुरको प्वाख, त्यसपछि हजुरको घन्टी, माथिपट्टि एउटा सानो गोजुर पनि र एउटा त्रिशुल राख्न सकियो भने चट्टानबाट त्यो घर हजुरको जोगिन धेरै जोगिन्छ।
हजुर
यसरी नै हजुरको हामीले सिस्टम बाई सिस्टम हजुरको हामीले गरिरहेका छौँ वास्तु अनुसार पनि।
हजुर हजुर। जस्तो अब मन्दिरहरू धेरै जति छतमा बनाउने चलन हुन्छ होइन, त्यो उत्तम हो कि होइन?
हजुर, खास त त्यो अब मलाई त त्यति त आउँदैन।
हजुर,
वास्तवमा छतमा भन्दा मन्दिर तल भुइँतलमा बनाएको मन्दिर बेस्ट हुन्छ भन्ने जस्तो लाग्छ।
जमिन।
किन पृथ्वी मातासित हामीले टच भएको हुन्छ, हाम्रो माता भनेको पृथ्वी नै हो।
हजुर
तल बनाउँदा मलाई उत्तम लाग्छ मन्दिर भनेको चिज।
हजुर। अत्यन्तै महत्त्वपूर्ण जानकारी गराउनु भयो, यहाँलाई विशेष धन्यवाद छ, समय पनि दिनुभयो। अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुरको टेलिभिजनलाई जय होस् भन्न चाहन्छु। आज मलाई यो स्थानमा दुई शब्द बोल्नको लागि हजुरले समय दिनुभयो, हजुरलाई पनि जय शम्भु भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद, नमस्कार।
हस् हस्, नमस्कार।